सामान्यतया सिमिलर क्याटेगोरीमा पर्ने स्टक्सहरूको पर्फर्मेन्स पनि सिमिलर टाइपको हुने गर्छ। मिन्स उनीहरू बढ्दाखेरि पनि एकैनासले बढ्ने र घट्दाखेरि पनि एकैनासले घट्ने हुने गर्छ। अपरेटर तथा खेलाडी लागेको स्टक बाहेक अरू सबै स्टक्सको पर्फर्मेन्स चाहिँ सामान्यतया एउटै रेन्जले हुने गर्छ। मिन्स कुनै एउटा क्याटेगोरीमा पर्ने, जस्तै same cap same fundamental status होस्, यदि उनीहरूको प्राइस हामीले फ्लो मुभमेन्ट हेर्छौँ भने चाहिँ त्यो सिमिलर टाइपले चाहिँ हुने गर्छ। मिन्स कुनै एउटा सिमिलर समानता फन्डामेन्टल स्ट्याटस क्यापको हिसाबले समान पर्ने पाँचवटा स्टक्सहरू छन् भने त्यहाँ दुईवटा तिनवटा स्टक्सहरू बिस्तारै बढ्दै माथि गइरहेछ भने अरूले पनि त्यो स्टक्सहरूलाई चाहिँ फलो गर्दै माथितिर जाने गर्छन्। अथवा कुनै स्टक्सहरू चाहिँ अलरेडी माथि छन् भने त्यो स्टक्सहरू चाहिँ बिस्तारै अरू स्टक्सलाई चाहिँ भेट्नको लागि आफ्नो प्राइस एडजस्ट गर्नको लागि चाहिँ बिस्तारै फेरि तल चाहिँ आउने गर्छ। कुनै खेलाडीले चाहिँ त्यसलाई अपरेट गरेर केही माथितिर पुऱ्याएको छ भने पनि बिस्तारै क्रमशः चाहिँ त्यो आफ्नो लेभलमा आएर चाहिँ बस्ने गर्छ। सो सिमिलर क्याटेगोरी भएको स्टक्सहरूको पर्फर्मेन्स चाहिँ हामीले यदि नोटिस गर्छौँ भने हामीलाई स्टक सेलेक्सन गर्न पनि केही हदसम्म सजिलो हुन्छ।